Welcome back to my channel, it's your boy Sabin Shrestha, all the way from Butwalpur. अहिले चाहिँ म भर्खरै स्कुलबाट आइसकेँ। स्कुलबाट आएर पनि यहाँ लुगा फेरेर अब खाना खाने त्यहाँ बाहिर गएर। आज चाहिँ हाम्रो टिफिनमै छुट्टी भएको, भोलि सरस्वती पूजा भएकोले अनि टिफिनमा छुट्टी भएकोले एकछिनमा अहिले ढिलो हुन्थ्यो। बसमा आएको भए चाहिँ हामी चाहिँ विङ्गरमा आएको, अनि त्यसैले छिटो आएको। अहिले चाहिँ मैले खाना खाएर पनि यहाँ भित्र आफ्नै कोठामा आइसकेँ। अन्डा पकाएको थियो अस्ति मुर्गियाबाट ल्याएको। हिजो ल्याएको पाडाको लागि पराल दिनु लागिरह, त्यसलाई खुवाउनुको लागि।
जारन बोलाएर
अहिले यो
त्यहाँ दिदीलाई उयो कुटी दिने भए आउनु।
महिनामा उयो घाँस हुँदैन, त्यसैले पराल लिएको हो। अहिले चाहिँ म त्यहाँ दिदी घरमा जानु लागेको, दिदीले पराल लिन्छ कि लिँदैन भनेर। हाम्रो चाहिँ लिन्छ लिन्छ फिक्स, थाहा छैन मलाई। दिदी घर आइसक्यो, अब लिने कि नलिने भनेर सोध्ने पहिला। दिदी कुट्टी लिने? कुट्टी नलिने? ल ल नलिने रे। त्यहाँ दिदी रे दा सबै पैसा लिएर काठमाडौँ जानुभयो अरे, के के कामले हो।
अहिले नच्याते नच्याते यो नला।
सबै त त्यस्तै हो।
यस्तो लास्टै भएको छ कि यो त।
यो पनि तल यस्तै होला। यो पनि हेर्नु कसरी चेप्छ, हेर्नु।
त्यो अर्को छैन नि त फेरि।
यहाँ चाहिँ अहिले यो दिनु त्यो दिनु भन्ने भइरहेछ।
तपाईँ यस्तो गर्नु, तपाईँको कुन बोरा चाहियो त्यही बोरा गर्नु।
हो, ठिक छ। यो त लास्टै च्यातेको छ अहिले। उहाँ उता लाने हो, उहाँ माथि लाने हो कि के हो?
यो पनि यस्तै हो।
यहाँ यहीँ यहाँ राख्ने होइन। न उहाँ त लगिँदैन होला फेरि।
कहाँ लगिदिन्छु?
उहाँ लगिन यो राख्नु नि हुन्छ।
कुट्टी जोख्नु लागिरहेछ यो तराजुमा, यत्रो तराजुमा यत्रो ठुल्ठुलो।
छोड्दै यो त्यो तल गाडी के
लामो लामो काटेको हुन्छ भने
ए लामो लामो छैन के, हेर्नु न। ए हेर्नु यस्तो खालको कुटी छ भित्र।
राम्रो हो त।
यसरी ठाडो पारेर जोख्दो रहेछ कि।
कति रहेछ? 53 52।
एउटा चाहिँ जोखी भ्यायो।
53 त 53 52 हो।
काँटा छ है त्यस्तो यो तल
चारवटा लिइसक्यो हामीले चाहिँ पाडाको लागि। यहाँ जोखी जोखी हो। हामीले फेरि दुईवटा थपिसक्यो, किन कि किन रे, त्यसैले त्यो बाजेले नै किन भने हो। म मेरो यहाँ मार्टिन पुस्नु लागेको, अस्ति मामा घर लाएर गएको थियो, त्यहाँदेखि यत्तिकै थन्काएर राख्दैछ। अनि अहिले पुस्ने, भोलि सरस्वती पूजामा यही लाएर जाने। सफा त लाउनु पऱ्यो। र यहाँ गम्सी ल्याएको छु मम्मीको, जङ्गल जाँदा लाएर जानुहुन्छ, अहिले नै पुसिदिने। धेरै पनि फोहोर त छैन, अलिअलि धुलोहरू मात्र लागेको। पहिला पानीले धुन्थ्यो, अनि त्यसरी पानीले धोएपछि त्यो जुत्ताहरू सबै उद्रिन्थ्यो अनि फ्याल्नु मात्र पर्थ्यो। त्यसैले अबदेखि चाहिँ नधोइकन यतिकै पुस्ने भनेर धुँदैन हामीले। एउटा चाहिँ पुसी भ्याइसकेँ, सफा भइसक्यो होइन। अब अर्कोलाई दुइटै मैले पुसिसकेँ यहाँ, भोलि लाएर जाने। अब मैले यहाँ राखिदिएको, भोलि बिहानै उठेर अनि ख्वापखुप लुगाहरू लाएर जानुहुन्छ नि त, त्यसैले फेरि बिहानै हुन्छ, उठ्नु पनि ढिलो हुनसक्छ, त्यसैले अहिले नै यहीँ राखेको। लुगा पनि निकालेर राख्ने, तर अहिले होइन, अहिले त भएन टाइम, भरे बेलुकातिर राख्ने लुगा चाहिँ निकालेर। यो मोबाइलमा चार्ज लगाइदिने, चार्ज पनि छैन, बिहानै हालेर गएको चार्ज भएन छ।
मैले चार्जमा ढुकाइदिएर उयो स्विच अन गरेन छ, त्यसैले अब गरिदिने।
A few moments later.
Charge पनि भइसक्यो। अनि म अब स्केट पनि खेल्नु लागेको। यहाँ छ मुनि स्केट, अब खेल्ने लाएर थुप्रो दिन भइसक्यो मैले नखेलेको यो, आज खेल्दिनँ। फेरि कतिचोटि लड्ने हो, पक्कामा लड्यो भने लास्टै दुख्छ। कता कता छ थाहा छैन, त्यसैले थाहा छैन, भेटेन, त्यसैले मुजै बिना खेल्दिनँ लागेको। केही हुँदैन, यो कसले लाउने होइन, यो आफ्नै त हो, केही हुँदैन लाएर खेल्दा पनि। मुजै बिना लगाइदिने आज। मुजा बिना त लाउनु लास्टै गाह्रो हुँदो रहेछ यहाँभित्र। अहिले चाहिँ मैले लगाइसकेँ, स्केट खोलिसकेँ यहाँ। उता बाह्र म पारी पाडा लिन जानु लागेको, फेरि अझै थुप्रो कुटी लिछ, त्यसैले हामी चाहिँ घरबाट हिँडिसक्यौँ। उता राँगा लिन जानुको लागि यहाँ आलीको बाटै बाटो गइरहेछौँ म र बाबा चाहिँ। तपाईँ बिहानै गएर पनि आउनु भइसक्यो?
मम्मी र म नै गएको नि।
कति बिहानै?
अँ।
ढोकाहरू सबै बन्द गरेर?
अँ।
कस्तो राम्रो छ? हामी चाहिँ त्यहाँ राँगा हुने घरमा, राँगा किन्नेवाला घरमा आइपुगिसक्यौँ, त्यहाँ अगाडि छ। अहिले चाहिँ म यहाँ भोइस रेकर्डरबाट बोलिरहेको छु। हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। यो हो रे पाडा है, यो उठेको भर्खर। यता छ त्यो मान्छेको घर चाहिँ पाडा बेच्नेको। बाबा त्यहाँ गफ गरिरहनु भएको त्यो मान्छेहरूसँग
हेर्दा पनि राम्रो हुन्छ।
लोड पनि राम्रै तान्छ।
गोरुको बारेमा।
राम्रोमा बिक्छ यो त।
खालि गोरुको दाम नपाएर नबेचेको।
केला पाडा खाइ छलै सब चीज। तोहर घर है? हाँ।
ऊ है आशे के सार है।
ए, ओ तऽ खाइए गेल।
नहीं, एगो लोलकै है, कहे 19,000 में एगो लोलिए है आ बोलू एगो नहीं।
ए मेरो घरमा छ।
एते ओ नहि खाइ छ तऽ ई एकरा देखलक कि नहि खाइ साने।
उनीहरू व्यापारी हो नि त, व्यापारीले लगेर खान्छ, हामी पाल्ने हो नि, हामी व्यापारी।
हामी त्यहाँबाट पैसाहरू दिएर त्यो पाडालाई घरमा लाँदैछौँ। बाबा डोर्याउनु भइरहेछ, म चाहिँ पछाडिबाट त्यसलाई धपाइरहेको छु त्यसलाई त्यहाँबाट, नभए नयाँ नयाँ पाडा हो त्यसैले भाग्नु सक्छ। मलाई त यो त त्यो जस्तै त्यो जत्रै लाग्यो त, अनि तपाईँले अलिक ठुलो छ भन्नुभयो होइन?
यो चाहिँ त्योभन्दा पनि त्यति उता
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
जाँदै पाडा गोबर दिइरहेछ, उता उत्रै लाग्छ त फेरि।
मोटो त हो। त्यो पनि पाडा चाहिँ राम्रो छ। यो के भन्नु?
अलि मोटो हो यो चाहिँ। हा
कहाँ छोड्छ राजा?
चिन्दैन यसले, त्यसैले भाग्नु खोज्यो होला।
कस्तो छुटेको छ
हजुर
अरूले नि यो यति छुटेको छ मलाई तान्ने। त्यत्रो
हो, त्यहाँ पकाउनु न, अनि भाग्दैन। केही गरेको छैन मैले त।
ए ठिक राजा।
त्यो पाडा चाहिँ भाग्नु लागिरहेको थियो, हामीलाई नचिनेकोले बाबाले कसेर पक्र्नु भएको थियो र मात्रै, नभए भाग्थ्यो अहिले त्यो। घाँसहरू यो सबै सुकेकोले यो लिएको होला होइन पराल।
अँ कोटा बल बसेको ए नानी त्यो लाग्यो के आयो त्यो टाढोबाट।
तँ घाँस खाइছি कि पराल खाइছি? आइ हामी चाहिँ यहाँ माथि घर आइपुग्नु लागिसक्यो, आइपुगिसक्यो। त्यहाँ छ अब।
हिजो किनेको पाडासँग यसलाई राखिदिने। अब कराइरहेछ केही नभएकोले अहिले चाहिँ। यो चाहिँ अर्को पाडाको आवाज सुनेकोले ऊ कुदिरहेछ, बाबालाई कुदाइरहेछ त्यहाँ। दुइटै पाडाको त्यहाँ भेटिसक्यो, त्यहाँ त चुम्माचाटी गरिरहेछ। त्यसले चाहिँ त्यहाँ गाछीमा बाबाले बाँधिदिनु भइसक्यो।
नन्द भाउजू परेको।
चाहिँ घर जाँदैछु, बाबा चाहिँ अहिले आउनुहुन्छ त्यहाँ। यो त्यो पाडाको नाकमा बाँध्ने मुखौडा के भन्छ हो, त्यो बनाउनुको लागि पाइप काट्दै हुनुहुन्छ त्यहाँ। म चाहिँ घर जाने, बाबालाई अहिले टाइम लाग्छ त्यहाँ थुप्रो, त्यसैले।